स्थानीय उपभोक्ताहरूले वन फडानी रातिको समयमा गरिएको बताएका छन्। साधारण सदस्यको घर नजिकै पर्ने सामुदायिक वनमा कसरी चोरी भयो भन्ने रहस्यको विषय बनेको हो। खेल मैदान निर्माणका लागि भन्दै वनभित्र रहेका रुखहरू बिना स्वीकृति कटान गरिएको प्रश्न देख्न सकिन्छ।
यहाँको उपभोक्ताहरूले चाहिँ रोपिएको संरक्षित गरेको हो।
हजुर
यो बाँसहरू मात्रै छ यहाँ।
हजुर
यो त्यस्तो खालको ठुलो गृहहरू छैन, ठुलो यो। त्यसैले यो हामी पूर्वाधार निर्माणको लागि अहिले यो नगर स्तरीय खेल मैदान निर्माण हुँदैछ।
हजुर। यसको कागजात तयार छ। तपाईँले जुन रुखहरू काट्नु भएको छ सामुदायिक वनभित्र पर्छ, त्यो
हामीले त्यो सबै निर्णय समुदायबाट निर्णय गरेको,
समुदायबाट निर्णय, वन कार्यालयबाट स्वीकृति लिनुभएको छ?
त्यो प्रोसेसमा छ
प्रोसेसभन्दा पहिल्यै काट्नुभयो?
है। प्रोसेस सुरु गरेर।
नाइ सुन्नुहोस् न, प्रोसेसभन्दा पहिले काटेको देखियो त यहाँ त।
जनचेतना सामुदायिक वनमा रहेका करिब 150 काँचा खयरका रुखहरू कटान गरिएको छ भने कतिपय रुखहरू कटान गर्दा गर्दैको अवस्थामा छोडिएको छ। वनभित्र रहेका खयरका हरिया रुखहरू बिना स्वीकृति कटान गरिएको प्रति ध्यानाकर्षण गराउँदा सामुदायिक वनका अध्यक्ष टङ्क अधिकारीले आफूलाई त्यसबारेमा कुनै जानकारी नभएको बताए पनि पदाधिकारी र उपभोक्ताको अनुमति बिना रुख कटान हुनु आश्चर्यको विषय बनेको छ। अहिले त्यस क्षेत्रका र सामुदायिक वनका पदाधिकारी र उपभोक्तालाई सोद्धा कसैले पनि आफूहरूलाई जानकारी नभएको जिकिर गर्दै आएका छन्।
यो चोर र काटेका हुन्, यो विषयमा होइन, हामीले त प्रक्रियागत रूपमा गर्ने भनेर निर्णय दिएको, यो मेरो नकेस हुन्छ। अहिले त भएछ त्यो काटाइ चाहिँ त्यो चोर र काटेका हुन्, हामीले पुलिस गस्ती पनि गरायौँ, हरेक कुरा गऱ्यौँ होइन।
बासगढी नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्र पर्ने वडा नम्बर 4 मा पर्ने जनचेतना सामुदायिक वनमा 12 बिघा जमिन भए मात्रै लगानी गर्ने संकेत गरेका कारण उपभोक्ताले लगानीको रकम प्राप्त गर्न वन फडानी गरेको अनुमान गरिएको हो। यद्यपि यसबारेमा बासगढी नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष राजमान चौधरीले कुनै उचित प्रतिक्रिया दिनु भएन।
रुखको बारेमा र झाडी फाँड्ने सवालमा अब त्यो झाडीको रूपमा र यो बाँसहरू त्यसरी अगाडि फाँडिराखिएको त्यो बाँसहरू पहिले आफूले रोपेको त्यो कुरालाई यो फिल्ड बनाउनको लागि त्यस्तो चाहिँ गरिराखेको।
त्यो त समितिले पनि बाँस भन्छ, तपाईँ पनि बाँस भन्नुहुन्छ, भित्र खयरका रुखहरू, काँचै खयरका रुखहरू काटिएका अवस्था छ।
खै त्यस्तो कहाँ चाहिँ खयरका रुखहरू त काटेको नकाटेको त्यो त मलाई त्यस्तो।
बर्दिया स्तरीय खेल मैदान र कबड हलको समस्या छ नै, तर अन्य धेरै खाले जग्गा जमिनहरू हुँदाहुँदै पनि सामुदायिक वनकै वन फडानी गरेर खेलका लागि भौतिक पूर्वाधारको निर्माण गरिनुलाई भने सबैले अचम्म मानेका छन्। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति कुमार पन्थीको रिपोर्ट।